ल। हाम्रो त्यो एनोभाको चाहिँ तपाईँले मेरो युट्युब च्यानलमा, पालपाली भरत युट्युब च्यानलमा प्लेलिस्टमा जाने, त्यहाँनिर चाहिँ एमबिएस फर्स्ट सेमेस्टरको प्लेलिस्टमा जाने। अनि त्यहाँ प्लेलिस्टमा गइसकेपछि त्यहाँनिर चाहिँ मैले 50-40वटा कतिवटा क्लास हालिदिएको छ। त्यहाँनिर मेलैसँग छ छन चाहिँ त्यहाँ त्यही हाइपोथेसिस पनि त्यहीबाट पढे हुन्छ। तर अब त्यहाँ चाहिँ यता एमबिएसको गराएको भएर अप्लाइडको चाहिँ क्वेसन चाहिँ हुँदैन। तर चाहिँ अब एनोभाको चाहिँ त्यहीबाट गर्ने र अनि गएको वर्षको ब्याकको क्वेसन एउटा प्र्याक्टिस गर्ने, अनि त्यहाँ गराएको गरेपछि हुन्छ। वान वे एउटा, टु वे एउटा गर्ने, अनि एउटा क्वेसन पोहोर साल आएको गर्ने, त्यति धेरै नपढ्ने, अरू च्याप्टर चाहिँ राम्रोसँग पढ्ने। अनि नर्मल डिस्ट्रिब्युसनको पनि मैले पहिले बनाएको छु, मैले ग्रुपमा मेसेन्जर ग्रुपमा दिएको लिङ्कबाट गएर त्यहाँबाट पढ्ने भनेको छु होइन। त्यहाँ मजाको क्लास छ होइन। अब थोरै छ टाइम, अहिले थोरै टाइममा त अब कहाँ सबै भ्याउनु सकिन्न नि त, त्यही भएर दुईतिरबाट पढ्ने अनि सक्ने है। ल अब हामी चाहिँ आज डे 3मा छौँ। यसरी डे 3 अरे डे 13 होइन, 13औँ दिनमा छौँ हामी होइन त, हो कि होइन? ल 13औँ दिनमा चाहिँ हामी के पढ्ने त भन्दाखेरि चाहिँ मैले हिजो त्यही एउटा क्वेसन आयो तपाईँको 5 भन्दा सानो एक्सपेक्टेड फ्रिक्वेन्सी आयो भन्नुभएको छ, कति सालको आयो रे?
76।
2026। 76।
76 Question number 6.
हो, 76को क्वेसन नम्बर 6 आयो भनेर भन्नुभएको छ। ल क्वेसन चाहिँ मैले लेख्दिनँ, ल क्वेसन यहाँ छ, ल स्क्रिनसट गर्नुहोस्।
हुन्छ।
के भनेको छ? अ स्टडी वाज कन्डक्टेड भनेर सर्टेन डाटा दिएको छ होइन। अनि यहाँनिर चाहिँ तपाईँलाई क्वेसन सोधेको छ। अब यहाँ चाहिँ मैले अरू केही गर्दिनँ, जस्ट बुझाउने काम मात्र गर्ने हो। त्यो आयो भने चाहिँ कसरी गर्ने भन्ने कुरा मात्रै बुझाउन खोज्ने हो, अरू त तपाईँले गरिहाल्नुहुन्छ। आज सकभर काई स्क्वायर टेस्टलाई सक्ने है हामीले, धैर्य गर्नु होला। 2 घन्टा जान पनि सक्छ, 1.5 घन्टा जान पनि सक्छ, हामी सक्ने आज। कति पढिराख्नु अप्लाइड होइन, सक्दिने आज। ल अब काई स्क्वायर टेस्ट सक्ने हो आज। अब यो क्वेसनमा चाहिँ तपाईँहरूको अरू सबै गर्न सक्नुहुन्छ, स्क्रिनसट गर्नुभयो है, सबै गर्न सक्नुहुन्छ, सबै गरिसक्नुभयो होला। स्टेप नम्बर 1 को काम गर्नुभयो, के गर्नुभयो यहाँ तपाईँहरूले गरिहाल्नुभयो, म बोलिनँ। देखिया छ बोर्ड छैन? अँ देखिया छ। स्टेप 1 को काम तपाईँले गरी हाइपोथेसिस सेट गर्ने काम गरिहाल्नुहुन्छ।
देखिया छ।
स्टेप नम्बर 2मा तपाईँले level of significance alpha define गर्नुभयो होला, त्यो पनि तपाईँले सकिहाल्नुहुन्छ, हिजो पढिसकेको छ यो कुरो। अनि तपाईँलाई हिजो गाह्रो होला भनेर मैले राति राति पनि भिडियो हालिदिएको थिएँ, 12 बजे 11 बजे। अनि स्टेप थर्डमा चाहिँ टेस्ट स्ट्याटिस्टिक्सको काम पनि फर्मुला लेख्ने काम तपाईँले
म पल्टी पनि म राम्रोसँग चाहिने पल्टी चाहिँ पाउनु भयो।
किन?
अब बाहिर छ यताउता केही तान्ने हो कि भन्नु पर्ने।
ए घरका कहानी नसुनाउनु त। हेलो
यस्तो झारी त पछाडि हेर्दा।
माइक म्युट गर न सर।
अगाडि हेर्नु।
बाहिर केही पनि।
ए साथी तिमी कहाँ छेउ? अनि यसरी पढाइ हुन्छ? यो test statistics such that under H naught यो पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ, गर्न सकिहाल्नुहुन्छ, फर्मुला लेख्नु। समस्या कहाँनिर आएको हो त भन्दाखेरि चाहिँ यो जुन टेबल दिएको छ एकछिन, मैले यो टेबललाई चाहिँ यहाँ रफली लेख्छु। 0देखि 3 अनि 4देखि 19 अनि 20देखि कति त 54, यसो डाटा दिएको छ। यहाँ दुईवटा रो दिएको छ, तिनवटा कलम दिएको छ। यहाँ सर्टेन डाटा तपाईँले के गर्नुभयो, यहाँ सिटी निकाल्नुभयो, यतापट्टि रो टोटल निकाल्नुभयो, राइट कि कसो? रो टोटल र कलम टोटल निकालियो कि निकालिएन?
हो।
निकालियो।
निकालियो।
निकालियो, ओके निकालियो है।
हजुर, निकाल।
है गर्ने के भन्ने मात्र बुझाउने हो, अरू त तपाईँहरू विद्वान भइसक्नु भएको छ, हिजो पढिसक्नु भएको।
हजुर।
अब यहाँनिर चाहिँ 24 र 11, 35 र 10 अनि 5 र 8 होइन। ल अब यहाँ पनि टोटल चाहिँ निकाल्न पऱ्यो। 35मा 5 जोड्दा 40, 40मा 24 जोड्दाखेरि 64 हो कि होइन?
64।
हो।
अनि 21, 21 र 8 जोड्दाखेरि 29,
29।
29।
अनि यो र यो जोड्दाखेरि 35, यो र 45, यो 13 भयो।
35,
अनि यो भनेको चाहिँ 9,
45,
93।
14, 93।
यो निकाल्नु। ओके, अब तपाईँले के गर्नुभयो, क्यालकुलेसन टेबल स्टेप थर्ड लेख्नुभयो, फर्मुला लेख्नुभयो, अनि क्यालकुलेसन टेबल भनेर लेख्नुभयो कि होइन?
हो।
अनि अब्जर्भ फ्रिक्वेन्सी राख्नुभयो। तपाईँ त कति विद्वान भइसक्नुभयो होइन। अब यहाँ एक्सपेक्टेड निकाल्ने formula RT into CT by N गर्ने हो होइन। ल अब हेर है, अब अब्जर्भ फ्रिक्वेन्सी कति कति छ ल भन्नुहोस् त।
24,
24, 35, 5, 7,
5, 11, 10, 8, यति हो।
10, 8,
ठिक छ। अब 24को लागि आरटी इन्टु सिटी, 24को लागि सिटी भनेको 35 इन्टु 64 अपन 93 हो कि होइन? बुझ्नु आयो नि यो त हिजै कति आयो?
24.08,
24.08,
24.0।
कति रे?
24.08,
24.08।
08। ए विद्वान भइसक्नु भयो होइन, आयो है। भनेपछि यसै गरी तपाईँले अरू सबैको निकाल्नु भएको सबैलाई आउँछ। यो हिजो पढिसकेको छ, छुटेको हेर्नुभयो।
आउँछ।
ल यो मलाई डाटा भन्नुहोस्, कति कति निकाल्नु भएको तपाईँले, ल भन्नुहोस्।
30.96,
30.96,
30.96,
8.94,
8.94, 10.91,
10.913।
14.03, 4.05।
हो 4.05। ल यो चाहिँ तपाईँलाई आयो। हामीलाई अब्जर्भ फ्रिक्वेन्सी 5 भन्दा सानो भएर हामीलाई केही मतलब हुन्न साथीहरू। अब्जर्भ फ्रिक्वेन्सी 5 भन्दा सानो भएर हामीलाई केही मतलब हुन्न, तर हाम्रो अब्जर्भ फ्रिक्वेन्सी मतलब हुन्न, तर हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो आउनु भएन। आयो कि आएन? यहाँ
आयो।
आएको छ।
आयो। आयो भनेपछि योभन्दा माथिकोसँग या यदि तल थियो भने तलकोसँग कुनैसँग तपाईँले यिनी दुईटालाई यसरी जोड्ने, पुल गर्ने भन्छ यसलाई, यसलाई जोड्ने र 5 भन्दा ठुलो बनाउनु। ल 5 भन्दा ठुलो हुने भने यो दुईटा जोडेपछि कति हुनु पर्ला भन्नुहोस् त?
18.08,
08।
18.08 भयो। अब यो दुईटा निकाल्यो, यो दुईटा जोडेपछि हामीले त यहाँ अहिले ओ माइनस ई गर्नुपर्छ भनेपछि यिनी दुईटालाई पनि जोडिदिने साथीहरू।
08,
18।
कति आयो?
18।
18। पहिलो टेबलमा हिजो हामीले सुई सुई गरेका थियौँ, आज हाम्रो 5 भन्दा सानो आयो, त्यही भएर हामीले के गर्यौँ, तलकोसँग या माथिकोसँग हामीले जोड्यौँ। यदि यो दुइटै जोड्दाखेरि पनि 5 भन्दा सानो आएको थियो भने फेरि अर्को पनि यहाँ तिनवटा लिनुपर्छ कुनै कुनै केसमा। जस्तै सपोज एउटा 1 आयो, एउटा 2 आयो, अर्को चाहिँ 6 छ भने यिनी दुईवटा जोड्यो भने त 3 भयो, 5 भन्दा अझै सानो भयो भनेपछि त्यही भएर तिनवटा जोडेर 5 भन्दा ठुलो कति लेखिन्थ्यो? 7 अथवा 9 लेखिन्थ्यो। कुरो बुझ्नु पऱ्यो है, तिनवटा लिन पनि पर्न सक्छ, आउन सक्ला है भनेको तपाईँलाई। अब अहिले हाम्रो लागि के भयो त, दुईवटा भएको हिसाबले दुईटामै 5, दुईवटा यो माथिकोसँग जोड्दै हाम्रो के भयो त 5 भन्दा ठुलो भयो, त्यही भएर हामीले केही पनि गर्नु परेन, अर्को जोड्नु परेन। अब अरू त ल्याङ्ग्वेज तपाईँले लेखिहाल्नुहुन्छ, म केही बोल्दिनँ। अब ओ माइनस ई तपाईँले निकाल्न सक्नुहुन्छ। अब यहाँ 18 माइनस 18 पोइन्ट यो गरेर यो दुईवटा डाटाको एउटै हुने भयो, कति हुने भयो? माइनस 0.8 हुने भयो, 08 हुने भयो होइन। अनि यो दुईटा घटाउँदाखेरि यहाँ सर्टेन आउने भयो, यो दुईटाको घटाएर आउने भयो, यो दुईटाको घटाएर आउने भयो, यो दुईटाको घटाएर आउने भयो।
0 पोइन्ट, हजुर।
ओ माइनस ई पनि बुझिहाल्नु। अब ओ माइनस ई को स्क्वायर गरेपछि यो पनि आउने भयो, अनि ओ माइनस ई को स्क्वायर बाई ई गरेपछि यो पनि आउने भयो, आउने भयो,
आउँछ।
आउँछ। ल यति डिफ्रेन्ट हो। ल यसको समेसन पनि निकाल्नुहोस्, निकाल्नुभयो
हजुर।
भनेपछि डिफ्रेन्ट टेबलमा यो दुईटा पुलिङ गर्नुपर्छ भन्ने कन्सेप्ट आयो हो। अब अरू सबै एउटै हो। अब डिग्री अफ फ्रिडममा डिफ्रेन्ट हुन्छ। R minus 1 C minus 1 minus K1 minus K2 भन्ने हाम्रो फर्मुला थियो, हो कि होइन?
हो।
अब हाम्रो रो कतिवटा छ अहिले?
दुईटा।
कलम
तिनटा।
के भनेको जहिले पनि K1 always 0, यहाँ K2 भनेको
1।
1।
हो। यहाँ हिजो 0 थियो, आज के हुनु भयो? एउटा हाम्रो 5 भन्दा सानो आएको छ, त्यही भएर हामीले 1 राख्नु पर्यो क्या।
दाइ, रो कसरी दुईटा भयो त्यसमा?
रो दुईटा त छ नि, कतिवटा छ रो यहाँ आएर त? यी एउटा रो दुईटा रो, रो भनेको रोड, रोड भनेको सिधा भनेर हेऱ्यो भने होइन, यो तेर्सो रो दुईटा मात्रै, कलम भनेको यो तिनवटा, 1 2 3, बुझ्यौ?
ए ओके।
सोधेको साथी। अब भनेपछि 1 इन्टु 2 माइनस 1 भनेपछि 1 हाम्रो डिग्री अफ फ्रिडम आयो। अब टेबल हेर्न सक्छौँ, कम्पेरिजन डिसिजन गर्न सक्छौँ। डिफ्रेन्ट के रहेछ?
यदि 5 भन्दा सानो आयो भने हामीले यो काम चाहिँ गर्नु पर्यो। यति मैले बुझाएँ, बुझ्नुभयो?
बुझ्यो।
अब इक्जाममा आयो भने गर्न सकिन्छ?
Excuse me sir.
सकिन्छ।
हजुर भन्नु,
त्यो 10 र 8।
हजुर हजुर।
सर, यो फेरि भनिदिनुहोस् न, यता लाइन गएको थियो, फेरि एकचोटि भनिदिनु न यो है।
10 प्लस 8 18 बनाएको छ।
कुन बुझ्नु भएन भन्नु त?
यो जुन हजुरले यो लास्टवाला गराउनु भएको छ नि, 10 10 र 8को जुन यो।
ए ल, फेरि एकचोटि सुनिहाल, अब तिम्रो ढिलो आयो। ल, यो दुइटालाई हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी 5 भन्दा सानो, हिजोकोमा कुनै पनि 5 भन्दा सानो आएको थिएन साथीहरू, आएको थियो त थिएन होइन, हिजोकोमा आएको थिएन। मैले तिमीलाई गर भनेको थिएँ, को कोले गर्यो को कोले गरेन, त्यो आफूले मम्म गर्ने, अनि पछि चाहिँ फेल भएर फेरि अर्को वर्ष दाइ म त फेल भएँ भन्दा नआएन, फेरि बेइज्जत हुन्छ। तिमीहरूको त के बेइज्जत हुन्छ, मेरो बढी बेइज्जत हुन्छ। ल गऱ्यो भने थाहा हुन्छ, प्र्याक्टिस हुन्छ होइन, गर्ने त्यहाँ अल्छी नमान्ने। एक महिना पढेपछि अर्को वर्ष पढ्नै पर्दैन, अर्को वर्ष सेकेन्ड इयर पढ्नु पर्दैन, अहिले राम्रो मिहिनेत गऱ्यो भने होइन। ल पढ्नु पर्दैन। अब यहाँ सुन्नुहोस् के गरेको भने हामीले निकालेको एक्सपेक्टेड फ्रिक्वेन्सी हिजो गरेको क्वेसनमा 5 भन्दा सानो कुनै पनि थिएन, हामीलाई प्रब्लम भएन। तर अहिलेको हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी निकालेको डाटा हेर्दाखेरि के देखियो त भन्दाखेरि एउटा डाटा 4.05 भनेको 5 भन्दा सानो एक्सपेक्टेड फ्रिक्वेन्सी आयो। यसरी 5 भन्दा सानो एक्सपेक्टेड फ्रिक्वेन्सी आयो भने हामीले चाहिँ के गर्ने त, माथिकोसँग या तलको छ भने तलकोसँग जोडेर 5 भन्दा ठुलो गर्ने, यो दुइटालाई जोड्ने, सिम्पल पुलिङ गर्ने भन्छ क्या यसलाई, यो दुइटालाई जोड्ने 18.08 आयो। अब हामीले त यहाँ ओ माइनस ई निकाल्न सक्यो, ओ माइनस ई निकाल्नु भएको हिसाबले हामी यिनी दुइटालाई पनि जोड्ने, 18 भयो। अब हिजो जस्तै योमा यो घटाउने, योमा यो घटाउने, त्यस्तै अब हाम्रो यहाँ 18मा यो 18.08 घटाउने, सिमिलर हिजोको जस्तै प्रोसेस गरेर सम निकाल्ने, अरू सबै एउटै हो। अब यहाँ डिग्री अफ फ्रिडममा त मैले यो फर्मुला त लेखाएको छु तपाईँहरूलाई, R minus 1 C minus 1 minus K 1 minus K 2 निकालेको देखेको छ हिजो होइन।
सर, यदि यदि चाहिँ त्योभन्दा तल चाहिँ डेटा भएको भए भए, यदि कि त्यो 4.05 भन्दा तल डेटा भएको भए भए हामीले चाहिँ त्यो तल
हजुर, तल डेटा भएको भए यो दुई तलकोसँग गरे पनि हुन्छ, माथिकोसँग गरे पनि हुन्छ, तर 5 भन्दा ठुलो आउनु पर्यो। यदि 5 भन्दा ठुलो आएन भने चाहिँ अझै अर्को लिन पनि सक्यो, यो तिनटै लिन पर्ने हुन सक्यो, बुझ्यो?
अनि अगाडिको करेस्पोन्डिङ डेटा पनि सिधा सिधा हुनपर्छ, लाइक।
सिधा सिधै, सिधा सिधै हुनुपर्छ। जस्तै तपाईँले चाहिँ यो तलपट्टिको यहाँको र यहाँको डाटा, यहाँको डाटा लिनुभयो भने त यो दुइटा हुनु पर्यो, यता पनि दुइटा, यो दुइटा हुनु पर्यो, बुझ्नुभयो?
अनि सर, यो एन्सवर्थ स्ट्रेन्ज सिचुएसन प्याराडिगम भने नि,
हजुर,
त्यो यहाँ कि यो क्वेसनहरूमा चाहिँ यो रुल अनुसार भन्छ नि यसमा क्या हामीलाई के लाइक अब जस्तो
के रुल
एन्सवर्थ स्ट्रेन्ज सिचुएसन यो भन्न खोजेको कस्तो बाई युजिङ यस्तो भन्न दिइरहेको हुन्छ नि क्वेसनमा।
कहाँ कुनमा देखा, कति सालकोमा देखा त्यस्तो?
यही क्वेसनमा सर, यही यो 2076को होइन र?
76 के भनेर यसमा
अनि secure NGS using the Ainsworth strange भनेको छ नि सर।
कहाँनिरको लाइन भनेको भन्न चाहिँ मैले यहाँ
यो सेक्योर
थर्डमा छ सर, थर्ड।
क्वेसन हो कि त्यो यत्तिकै दिन्छ।
कहाँनिरको लाइन भनेको राजा?
थर्ड लाइन सर।
थर्ड लाइनमा छ सर।
ए त्यो भनेको के त्यो योसँग आएको कुराहरू हुने, त्यस्तो यो मेथड ऊ मेथड भनेर भन्दैन है। तर गर्ने तपाईँलाई त्यो इन्डिपेन्डेन्स अफ एट्रिब्युटकै क्वेसन आउँछ, काई स्क्वायरमा तपाईँलाई इन्डिपेन्डेन्स अफ एट्रिब्युटकै क्वेसन आइरहेको छ, धेरै जसो त्यही नै आउँछ होइन। अब अरू आएको छैन, त्यति देखिँदैन। अब पढाउन चाहिँ मैले अर्को पनि पढाउँछु। अब आज यो धेरै आउने तपाईँलाई 98% यो हामीले हिजो र अहिले पढेको यो सिचुएसन पनि आएको रहेछ, यो हामीले कुरा गरिहाल्यो होइन, यो आउँछ। अब अर्को आज अहिले अब यसपछि म पढाउँछु रेसियोवाला कि त्यो आउँछ, आएन भने अर्को गुडनेस अफ फिट आउँछ होइन, अथवा इक्वल भएको पनि छ एउटा, त्यो पनि आउन सक्छ। त्यो सबै गराउँछु मैले। तर तपाईँहरूले के गर्ने भन्दाखेरि चाहिँ इक्जामको लागि चाहिँ यहीँ नै बढी प्र्याक्टिस गर्ने, आउने यहीँ नै हो है, अरू त्यति सोध्दैन, सोधेको छैन। अब बाई the way सोधिहाल्यो भने अर्को वर्ष फेरि इम्पोर्टेन्ट भन्दै पढाउँछु फेरि। तर हजुर
सर, यो अब्जर्भ फ्रिक्वेन्सी त्यो 10 8लाई जोडेर 18 बनाउनु भयो अनि यतापट्टि पनि एस्टिमेटेड फ्रिक्वेन्सीलाई पनि जोडेर बनाउनु भयो। अनि यसरी जाँदै जाँदै गर्दाखेरि पर ओई र ओई ओ माइनस ई ओ माइनस ईको होल स्क्वायर घट्दाखेरि हामीले कुन कुन घटाउने? यो दुइटैबाट घटाउने कि त्यो हामीले जोडिसकेको पछाडि मात्र घटाउनु पर्ने होइन त?
यी जोडिसकेको पछि घटाएर त 0.08 आयो त राजा, यहाँ 18 माइनस 0.08 यो आयो। अब
त्यो अब दुइटै
यसलाई स्क्वायर गर्छौ राजा, यसलाई स्क्वायर गर्छौ, त्यसपछि 0.08को स्क्वायर गरेर आएको डाटा डिभाइड बाई ई भनेको ईमा यही 18.08 राख्ने हो।
ओके, त्यो दुईटा रो घटेर एउटा रो मात्र लेख्नु पर्ने रहेछ पर।
एउटा मात्र लेख्ने।
ओके, त्यही।
ल, एउटा मात्र, यो दुईटाको एउटा भनेको यहाँ 1 2 3 4 5 6 हुन्थ्यो नि, अब यहाँ 5 आउँछ। बुझ्यो? क्लियर? अरू केही छ कन्फ्युजन? ल, यही यो कुरा है। अनि यहाँ एउटा 5, एउटा हाम्रो के आयो त 5 भन्दा सानो आएको भएर यहाँ के टूको भ्यालु 1 राखेर डिग्री अफ फ्रिडम 1 आएको है। क्लियर छ नि कुरा? ल, यो इक्जाममा धेरै यही सोध्छ। अब 5 भन्दा सानो आयो भने चाहिँ यसरी गर्ने, मैले भनिहालेँ। अरू
दुईटा कमा आयो भने दुईटा है दाइ, टू लेख्ने।
दुईटा आयो भने के टूको ठाउँमा दुई राख्ने।
ए ल।
ल,
यो 79को हेर्नु त एकचोटि।
79को क्वेसनै छैन यहाँ मसँग राजा, होइन के छ 79?
त्यहाँ मिडियन पनि दिएछ कि।
मिडियन दिएको छ, के भनेको पढ त सर क्वेसन, काई स्क्वायर हो कि होइन?
The following are data on 150 chickens divided into two groups according to breed and according to three groups yield of eggs, अनि त्यो डाटा दिएछ।
अनि तल के भनेको छ?
अनि are this data consistent with the hypothesis that the yields is not affected by the type of breed? Assume alpha is equal to 0.05.
79को question.
हजुर।
अब यहाँ मसँग होइन, एकछिन म हेर्छु। अरू साथीहरूले भन, अरू कुन कुन क्वेसन गर्यो, कहाँ कहाँ प्रब्लम भयो ल भन त। अब मेसेन्जर ग्रुपमा त्यो क्वेसन फोटो खिचेर राखेको त।
रेसियोवाला पनि गरिदिन्छु भन्दै थियो नि उनीहरूले।
म गराउँछु त्यो त। त्यहाँ मलाई के भन्छ अरे, छैन, खुलेन अहिले। ठिक छ, मैले हेरौँला, ग्रुपमा पठाइराख, मैले हेर्छु र अनि भन्छु ल। आज यो सक्यो भने सकिहाल्यो ल। अब रेसियोवाला गराउँछु म, तपाईँहरूले अनि बाँकी अरू गरौँला है, गरौँला। रेसियोवाला क्वेसनमा जाऊ त, के थियो अरे रेसियोवाला क्वेसनमा? कति कति क्वेसन आएको थियो?
सर सर, यो म्यान व्हिटनी you test भनेको के हो?
को।
अरू टेस्टहरू पनि छन् छनलाई होइन, तपाईँको किताबमा सोधेको हो, तिनीहरू चाहिँ तपाईँलाई अचेल पछिल्लो समय आउँदैन। त्यही भएर नन प्यारामेट्रिक टेस्टमा तपाईँले पढ्ने भनेको त्यही काई स्क्वायर टेस्ट मात्रै पढ्ने, अरू पढ्नु पर्दैन। अरू सबै कसले पढ्छ भन्दा मेजर स्टार्टवालाले पढ्छ है। अरू तिनी क्रुस्कल वालिस टेस्टहरू, तिनी टेस्टहरू त्यो पढ्नु पर्दैन। अब आएको छैन, त्यही भएर धेरै टाउको नदुखाउने, त्यो नहेर्नु पहिला। अब पढ्न मन लाग्छ भने त पढ आफै किताब हेरेर, तर मैले गराउँदिनँ है, त्यो आएको छैन। पहिलाको सिलेबसमा आउँथ्यो, आजभोलिको सिलेबसमा आउँदैन है। ओके, ल एउटा क्वेसन लेख्नुहोस् रेसियोवालाको। यहाँ एउटा क्वेसन गराउँछु अनि ओल्ड is गोल्डको तपाईँहरू आफै गर्ने है त, हुन्छ? एमङ the
question अलिक उता गयो सर।
देखियो?
अँ, देखियो सर।
ल, यही चाहिँ हो कि ओल्ड is गोल्डमा भएको तपाईँहरूको पनि कुन मैले कहाँ देखाएँ?
कुन इयरको क्वेसन हो नि दाइ यो?
यो मैले यत्तिकै मेरो नोटमा भएको नोट हो। यो लगभग 7-8 वर्ष अगाडि मैले सुरुमा पढाउँदाखेरि चाहिँ यसो स्टडी गरेर रिसर्च गरेर डिफ्रेन्ट टाइप्स अफ क्वेसन भनेर यहाँ मैले राखेको छु।
ए।
अब यहाँ त धेरै कुराहरू छ है, यो सबै त्यति चाहिँदैन तपाईँहरूलाई, जति चाहिने हो मैले त्यति मात्र पढाउने हो। अब त्यो यो नोटमा आयो भने त म हालिदिउँला, तर यस्तो अर्काले बनाएको नोट काम छैन, आफै बनाउने यो नोट किन बनाएँ मैले, मलाई चाहिँ काम लाग्छ, किनभने यहाँ यति धेरै कुरा छ ल, यहाँ यति छ, यो सबै डिफ्रेन्ट टाइप्स अफ क्वेसनहरू, र यो मलाई काम लाग्छ किनभने मैले लेखेको यहाँ के छ भन्ने मलाई थाहा हुन्छ, यसरी पढाउनु पर्छ भन्ने मेरो लागि बनाएको नोट हो। तपाईँलाई पठाइदिएर यो नोट त अर्काले बनाइदिएको नोट, त्यही भएर बुझिन्न, आफै बनाउने नोट। अब माग्छु भने पठाइदिनु पठाउने, तर मैले बिर्सिन्छु र यहाँ क्लासमै लेखाउँछु त्यहाँ। यो कोही कोही क्वेसन कोही इक्जाममा आएको क्वेसन होइन, मसँग चाहिँ 4-5वटा किताबहरू छन्, एउटा फरेन राइटरको छ, एउटा दुई तिनवटा इन्डियन किताबहरू छन्, 4-5वटा नेपाली किताब होला, ती सबै राखेर होइन एमबिएस, एमपिए, बिबिएस, बिबिएदेखि लिएर बिएससीदेखि लिएर प्योर स्टार्टका किताबदेखि लिएर सबैमा रिसर्च गरेर हेरेर चाहिँ ओभरअलमा काई स्क्वायरको के के पढ्नु पर्ने रहेछ, कति टाइपको क्वेसन रहेछन् भनेर बनाएको यो नोट हो। त्यही भएर यहाँ कति एमबिएसलाई काम लाग्ने कुरा छन्, कति बिबिएलाई मात्र काम लाग्ने छन्, कति तपाईँलाई काम लाग्ने छन्, त्यही भएर यो सबै आवश्यक छैन। जस्तै अहिले भने नि अर्को याज टेस्ट भने यिनी पढ्नुपर्छ पर्दैन, त्यो मेजर स्टारमा पढाउँछु, तर यहाँ चाहिँ तपाईँहरूलाई आउँदैन, त्यही भएर यहाँ कुरा नगरौँ। यसै त इक्जाम आएको छ, अहिले एक्स्ट्रा पढ्ने बेला होइन, अहिले चाहिँ इक्जाम आएको सबै पढ्ने, सबै सब्जेक्ट पढ्ने, टाइम भयो भने बल्ल एक्स्ट्रा पढ्ने हो। ल अब सर्ट, त्यही भएर यो कुनै इक्जाममा आएको होइन, तर यस्तो टाइपको क्वेसन तपाईँलाई इक्जाममा आउन सक्छ, एकचोटि आएको छ जस्तो लागेको छ, त्यही भएर यहाँ गराउँदैछु।
सर।
ल क्वेसन जहाँको हो त्यहीबाट लिएको पनि हुनसक्छ, यहाँ लेखेपछि हेर्नु होला तपाईँले। अफ सर्टेन, हजुर।
जेड टेस्टहरू पनि आउँदैन?
आउँछ जेड टेस्टहरू त नन प्यारामेट्रिकको कुरा गरेको, नन प्यारामेट्रिक च्याप्टरमा काई स्क्वायर मात्र पढ्ने, अरू जेड टेस्ट आउँछ, टी टेस्ट आउँछ, त्यो सबै पढ्ने हो। अनि टाइम भयो भने एफ टेस्ट पनि पढ्ने, एनोभा पनि पढ्ने, मैले भनिसकेको छु सुरुमा। Rabbits were red, 16 were black and 28 were white. According to the genetic model, this number should be in the ratio 8:3:4. Answer. Are the data consistent with the model at 5% level? यो क्वेसन सोध्छ। अब यो चाहिँ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सको होइन फेरि है, यो चाहिँ खासमा चाहिँ गुडनेस अफ फिटकै क्वेसन हो है। यो फेरि काई स्क्वायरको गुडनेस अफ फिट हो, डेटा सपोर्ट गर्छ कि गर्दैन अथवा डाटा कन्सिस्टेन्ट छ कि छैन त्यो लेभल अफ सिग्निफिकेन्समा भनेर आयो भने त्यो पनि काई स्क्वायर हो। किन अब सुन्ने, पहिलो कुरा काई स्क्वायर भनेर कसरी चिन्ने भनेको थिएँ मैले तपाईँलाई चाहिँ पढेको एउटा काई स्क्वायर छ, ए यहाँ कतै मिन भेरिएन्स भनेर दिएको छ कि छैन?
दिएको छैन।
छैन, छैन भनेपछि यो काई स्क्वायर भनेर त्यसरी बुझ्दा पनि हुन्छ। अब चाहिँ हाम्रो गुडनेस अफ फिटमा, यो गुडनेस अफ फिटको क्वेसन हो। गुडनेस अफ फिटमा चाहिँ तपाईँले तिनवटा, मेनली तिनवटा पढ्नुपर्छ। एउटा बाइनोमियल फिट गर्नेवाला, एउटा पोइजन फिट गर्नेवाला, एउटा यो भयो अहिले गर्दै गरेको वाला, अनि एउटा चाहिँ अल चाहिँ इक्वल भएको, चार टाइपको पढ्ने हो खासमा। अब जस्तै चाहिँ गुडनेस अफ फिटको यो बाइनोमियल र पोइजन यत्तिकै चिनिन्छ, यो डाटा फिट गर्छ कि गर्दैन चेक गरेर हाइपोथेसिस टेस्ट गर भनेर भन्छ, बुझ्नुभयो? त्यो चिनिहालिन्छ यसै है। यो अर्को अलिकति प्र्याक्टिस पनि चाहिन्छ है, नगरिकन त हुन्न। अनि यो चाहिँ अब यहाँ चाहिँ भनौँ डाटा कन्सिस्टेन्ट हुन्छ कि हुन्न यो 5% लेभल अफ सिग्निफिकेन्समा यो इन्फर्मेसनको आधारमा भनेर सोधिराखेको भएर यो पनि गुडनेस अफ फिट हो। यस्तो टाइपको आउँछ। अब टाइप सम्झिने काई स्क्वायरमा यो टाइपको सम्झे पनि हुन्छ। Are the data consistent with model at 5% level भनेर सोधिहाल्छ, डाटा कन्सिस्टेन्ट छ कि छैन भनेर तपाईँलाई क्वेसनले चाहिँ सोधेको। अब तपाईँले सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो डाटा चाहिँ कन्सिस्टेन्ट हुन्छ भनेर हाइपोथेसिस सेट गर्नु पर्यो, नल हाइपोथेसिस, अनि चाहिँ अर्कोमा हुन्न भन्नु पर्यो।
अनि अल्फा राख्नु पर्यो। अब यसमा चाहिँ हाम्रो एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्ने मेथडहरू डिफ्रेन्ट हुन्छ। अब अघिको छुट्टै हो, त्यो आरटिसिटी बाई एन गर्ने, अनि हाम्रो त्यो डिग्री अफ फ्रिडमका कुराहरू जुन थिए त्यो चाहिँ इन्डिपेन्डेन्स अफ एट्रिब्युट्सको लागि हो। तर अरू सबै डिफ्रेन्ट हुन्छ। तर काई स्क्वायरको यो क्यालकुलेटर चाहिँ सधैँ एउटै हुन्छ। ओभरअल समेसन ओ माइनस इको whole square by ई भन्ने यो सबैमा एउटै हुन्छ है। अरू चाहिँ अब गुडनेस अफ फिटको लागि चाहिँ हरेकमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब त्यति डिटेलमा जानु पर्दैन। इक्जाममा हुन्छ हिजो भनेकी टाइपकै क्वेसन हो, एसोसिएसन छ कि छैन, रिलेसनसिप छ कि छैन भनेर आउने हो होइन। ल अब यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ अलिकति ल्याङ्ग्वेज लेखौँ सुरुमा। सल्युसन here, ल सल्युसन here के छ? बोर्ड क्लियर छ? आज त्यस्तो केही समस्या छैन?
हालेपछि ब्लर भयो।
लेख्न थालेपछि मैले यहाँ बोर्डलाई अड्डाउँछु, त्यसपछि हुन्छ। As per the information, board हल्लेर पनि हो कि खासमा सेटअप गर्नुपर्ने थियो, त्यत्तिकै छ। Information given in the question, given in the question, we need, language मिलाएर लेखेको मात्रै हो, नलेखे नि हुन्छ। Need to perform chi square test for the goodness of fit है त, goodness of fit, यो गुडनेस अफ फिटको क्वेसन है। अब सुन्नुहोस्, के के इन्फर्मेसन दिएको छ तपाईँलाई, एकचोटि म टेबल बनाउँछु ल। रेड दिएको छ, अर्को के दिएको छ पढ्नुहोस् त, ब्ल्याक, अर्को के छ?
Black. White.
White.
White, white. Red कतिवटा छ? 46, अर्को
46।
46.
16, अर्को 28।
28.
ल टोटल निकाल्नु, टोटल कति छ?
28।
90.
यो पहिलाको रेकर्डिङमा नि यही क्वेसन गराएको सायद। 90, ल 90 आयो हो। अब रेसियो दिएको छ नि तपाईँलाई होइन, रेसियो हेर्नुहोस् त, रेसियो अफ के, पहिलो रेसियो कसको लागि हो? रेडको लागि। पहिलो Ratio के को लागि हो?
Red.
रेड। दोस्रो
Red.
रेडको लागि।
रेसियो कसको लागि? ब्ल्याकको।
Black.
अनि थर्डको के भयो त?
ब्ल्याक।
व्हाइटको। भनेपछि रेसियो अफ रेड, ब्ल्याक अनि एन्ड के?
White.
White.
White 8:3:4 हो।
हो।
ठिक छ। टोटल रेसियो निकाल, अब टोटल रेसियो निकाल। टोटल रेसियो समेसन are कति हुन्छ? 8 4 12 3 15 हो,
15 हुन्छ हो।
15। यहाँसम्म केही प्रब्लम छ?
छैन।
सिम्पल छ। अब सुन्नुहोस्, now step number 1, hypothesis set गरौँ पहिलो। धेरै छ के हो सेटिङको स्पेलिङ?
सर, यो चाहिँ क्वेसन नै डिफ्रेन्ट हुन्छ। त्यो इन्डिपेन्डेन्टमा चाहिँ हामीलाई।
डिफ्रेन्ट हुन्छ। इन्डिपेन्डेन्स अफ एट्रिब्युटमा चाहिँ दुईटाको रो फ्याक्टर र कलम फ्याक्टरको एसोसिएसन छ कि छैन, रिलेसनसिप छ कि छैन भनेर त्यसरी सोधेको हुन्छ होइन। यसमा चाहिँ त्यस्तो कुरा हुँदैन। यसमा चाहिँ डाटा कन्सिस्टेन्ट छ कि छैन अथवा कुनै डिस्ट्रिब्युसन फिट त्यो डाटाले कुनै डिस्ट्रिब्युसन फिट गर्छ कि गर्दैन भन्ने खालको क्वेसन सोध्छ है। धेरै टाउको नदुखाऊ, हिजोबाट आएको राम्रोसँग बुझिसकेको छ। अब आजको यो डाटा कन्सिस्टेन्ट भन्ने बेला एउटा पोइजनवाला एउटा नर्मलवाला पढेपछि सक्यो, धेरै टाउको नदुख्ने यति आउँछ है। अब यसको धेरै डिटेलमा गयो भने त धेरै छ होइन, अझै तपाईँले जानु भएन। अब काई स्क्वायर डिस्ट्रिब्युसनकै बारेमा पढ्न थाल्यो भने त यहाँ छुट्टै संसार छ है। त्यो मेजर स्टार्ट पढ्नेले पढ्छन्, पछि पढिरहेका छन् सेकेन्ड इयरमा मेजर स्टार्ट प्रोबाबिलिटी इन्फेरेन्समा, ल त्यो त्यहाँ पढाइसकेको छ। ल है त जाउँ सेटिङ अफ हाइपोथेसिसमा। सुरुमा हामी के गर्छौँ त? नल हाइपोथेसिस सेट गर्नु पर्यो। ल नल हाइपोथेसिसमा के लेख्ने ल भन्नुहोस् त? The data are, मैले अघि भनेको थिएँ नि, के भन्ने अरे भन्नुहोस् त? The data are, हामीलाई क्वेसनले कन्सिस्टेन्ट छ कि छैन भनेर सोधेको हो नि त। कन्सिस्टेन्ट With के मोडल एट कति 5% लेभल अफ सिग्निफिकेन्स भनेको छ होइन र? यो लेखे पनि हुन्छ, यो नलेखे पनि हुन्छ। यो 5% लेभल यो लाइन चाहिँ सिम्पल the data are consistent मात्र भने पनि हुन्छ है। अब अल्टरनेटिभमा के गर्ने अरे भन्नु त?
The data are not consistent.
The data are not
Not consistent.
Consistent लेख्नु सक्नुहुन्छ, आफै सकिहाल्नुहुन्छ। अब स्टेप नम्बर 2 मा के गर्ने?
Level of significance.
Alpha बराबर 5% which is given हो। स्टेप थर्डमा
Test statistics under not.
test statistics For that under H naught. Chi स्क्वायरको calculated value बराबर के हुन्छ? होल समेसन ओ माइनस ई को whole square divided by E भन्ने हुन्छ, राइट होइन? अनि वेयर ई भनेको के हुन्छ अरे भन्दाखेरि यहाँ सुन्नुहोस् है, ई नयाँ हुन्छ, समेसन ओ इन्टु हेर्नुहोस् है यहाँ, अनि आरआई डिभाइडेड बाई are भन्ने हुन्छ है। समेसन are हेर्नुहोस् है, समेसन are यो हुन्छ हाम्रो फर्मुला। हेर्नुहोस् है, यो यहाँ बुझाउँछु। ओ भनेको अब्जर्भ फ्रिक्वेन्सी क्वेसनले दिएको जहिले पनि त्यही भनेको छु मैले होइन, काई स्क्वायरमा हरेकमा त्यही हुन्छ। जस्तै यहाँनिर रेड दियो, ब्ल्याक दियो, व्हाइट दियो, यो तिनवटा डाटा यो तपाईँहरूको लागि अब्जर्भ फ्रिक्वेन्सी 46, 16 र 28 तपाईँको लागि अब्जर्भ फ्रिक्वेन्सी भयो। हामीलाई चाहिएको के हो जहिले पनि काई स्क्वायरमा एक्सपेक्टेड। अब एक्सपेक्टेड चाहिँ हाम्रो यसमा चाहिँ कसरी रेसियोमा चाहिँ कसरी निकाल्ने भन्दाखेरि चाहिँ summation O into RI divided by summation R. अब मलाई भन्नुहोस् त समेसन ओ भनेको के होला?
46. रेडको लागि
अब्जर्भ फ्रिक्वेन्सीको सम होइन यो, ओ भनेको के हो?
अब्जर्भ फ्रिक्वेन्सीको सम।
अब्जर्भ फ्रिक्वेन्सी। अनि अब्जर्भ फ्रिक्वेन्सीको सम भनेपछि 90 चाहिँ के हो?
अब्जर्भ फ्रिक्वेन्सीको सम।
समेसन ओ हो के?
ए।
ओ भने त्यत्रो अब्जर्भ फ्रिक्वेन्सी भनेर पढाए होइन। अनि ओ समेसन भनेपछि के भयो? अब्जर्भ फ्रिक्वेन्सीको सम। अब्जर्भ फ्रिक्वेन्सी भनेको के हो? 46, 16 र 28। अब्जर्भ फ्रिक्वेन्सीको सम भनेपछि कति भयो? 90। यो सबैका लागि एउटै हुने भयो। अनि समेसन are भनेको कति?
Total ratio.
Total ratio.
15.
Total ratio 15।
15।
15.
सबैका लागि एउटै भनेपछि समेसन यहाँ आरआई लेखाएको छ नि, यो आईको मिनिङ के हो त? आरआई भनेपछि चाहिँ एउटा 8 हुने भयो पहिलोको लागि, फर्स्टको लागि, सेकेन्डको लागि 3 हुने भयो र थर्डको लागि कति हुने भयो?
4 हुने भयो।
4 हुने भयो।
4 हुने भयो। झन् सजिलो छ यो, गाह्रो छैन है। माथिको मेट्यो ल, त्यही होला ल, गाह्रो छैन, सजिलो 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 हो। भनेपछि अब्जर्भ फ्रिक्वेन्सी यहाँ लेख्छु ल मैले, अब्जर्भ फ्रिक्वेन्सी कति कति ल भनौँ?
46.
46,
16.
46, 16, 28.
16,
28 है।
28.
यहाँ क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्। अनि ई निकाल्न पर्यो। ल ई कसरी निकाल्ने अरे? ल 40, अब समेसन ओ भनेपछि कति छ यहाँ? 90 इन्टु
90.
इन्टु पहिलोको लागि पहिलो रेसियो आरआई, पहिलो रेसियो कति छ?
48.
8 डिभाइडेड बाई टोटल भनेको कति? टोटल रेसियो 15।
15.
ल गर कति आयो? 48।
48.
48।
48। अनि अर्को 16 को लागि हेर, 16 को लागि समेसन हो त त्यही हुन्छ सबैको लागि, 90 इन्टु रेसियो कति? 3 डिभाइडेड बाई 15। ल गर कति आउँछ?
18.
18।
18। अर्को पनि के? 90 इन्टु कति? 4 डिभाइडेड बाई 15। ल गर 15 छक्का 90, 6 चौको 24, 24 24।
24। हजुर।
अब ओ र ई आएपछि अब सबै निस्कन्छ, निस्कन्छ कि निस्कन्न बाबु हो, बहिनी हो, साथी हो?
निस्किन्छ।
निस्किन्छ।
ल आयो, निकाल्नुहोस्। अब त्यस पछाडिको स्टेप के हो? डिग्री अफ फ्रिडम हो कि होइन? एमा डिग्री अफ फ्रिडम चाहिँ के हुन्छ भन्दाखेरि एन माइनस वान हुन्छ। के हुन्छ अरे?
N minus 1.
N minus 1। N भनेको कति?
3.
3, तिनवटा हो। अब एन्सर भन्नुपर्छ। अब सबै सकिन्छ, टेबल हेर्न सकिन्छ, कम्पेरिजन डिसिजन गर्न सकिन्छ। ल कम्प्लिट गर त्यसलाई। ल 2 मिनट टाइम दिन्छु, ल 2 मिनट नै 5 मिनट। ल सबैले कम्प्लिट गर्नुहोस्, कम्प्लिट गर्नुहोस्, कम्प्लिट गर्नुहोस्। अहिले नै गर्ने हो, क्लासमै गर्ने हो, भोलि भोलि भनेर हुन्छ, इक्जाम आइसक्यो। एकदम सजिलो छ स्टार्ट पढ्यो भने चाहिँ अलिक बुझेर है। अब किताब हेर्न थाल्यो, नभए नचाहिने क्वेसन गर्न थाल्यो, एक्सर्साइज नै जम्मै गर्न थाल्यो भने तिमीहरू पागलै हुन्छौ, फेलै हुन्छौ। टाइम कम छ होइन। अप्लाइड स्टार्टको किताबमा धेरै नचाहि धेरै छ, इक्जाममा एकदम बेसी आउँछ, जहिले त्यस्तै आइरहेको छ। अलिकति ख्याल गरेर पढ्नु पर्यो।
दाइ, त्यो इक्जाममा के डाइरेक्ट जम्प गरेर ऊ त्यो लास्टको एकैचोटि लेख्दा भइहाल्छ होला है?
ए हुन्छ, O minus equal square by E direct निकाले त हुन्छ, तर बिग्रने चान्स बढी हुन्छ नि जान्ने हुँदाखेरि, त्यही भएर हतार नगर्ने, सुरुमा गरिहाल्ने। अनि इक्जाममा गर्दाखेरि आफूलाई कन्फर्म आउने, 100% आउने क्वेसन पहिला पहिला गरिहाल्ने के टक्क, अनि बल्ल अरू क्वेसन। पहिलो एक घन्टामा लगभग लगभग तपाईँले 50 मार्क्समा 35-40 मार्क्समा भ्याउनुपर्छ, भ्याइन्छ भने ड्याङडुङ गर्ने त हो।
मेरो त सर 1.217 आयो।
अरू साथीहरूको कति कति आयो? त्यस्तो त नआउन पर्ने त, 0.972 आएको रहेछ।
0.9722।
0.97222।
हो, 0.972 आउँछ।
0.9721 आयो मेरो पनि।
बिग्रो साथी, 1 पोइन्ट निकालेको साथीको बिग्रो हो, त्यही भएर आत्तिनु हुन्न, अलि ख्याल गरेर निकाल्नुपर्छ। ल ल, अब टेबल हेर, टेबलले हेर, टेबल भ्यालु कति आउँछ, त्यसपछि कम्पेरिजन एन्ड डिसिजन गरेर रिजल्ट लेख टक्क, सबै क्लासमै सक्नु। हजुर।
यो एप्रोक्सिमेट पाउँदा हुन्छ होला नि त, 0.96 आयो, 0.97 नआउँदाखेरि त।
बुझिनँ, के अरे?
अब जस्तो क्या आयो क्या, 0.96 आयो मेरो त, 97 आएन त नि।
ए हुन्छ हुन्छ, मिल्छ, 0.96 हुन्छ, मिल्छ मिल्छ, त्यो त केही हुन्न, त्यो त तपाईँले पछिको सबै डिजिट नलेज त्यस्तो आएको मिल्छ, 0.9 समथिङ आएपछि मिल्छ। तर 1.9 कति आएको भन्नुभएको थियो नि साथीले, त्यो चाहिँ बिग्रो। ल यो नोट चाहिँ मैले धेरै पुरानो नोट हो कि, त्यही भएर तिमीहरूलाई नयाँ नयाँ क्वेसन गर, ओल्ड is gold गर, त्यही हुन्छ नोट है। पहिला धेरै दुःख गरियो, एउटा प्लेटफर्म नै खोलियो, त्यो मान्छेले मलाई डुबायो, अहिले मेरै नाम बेचेर चलाइरहेको छ, चल्यो ठिकै छ। तिमीहरूले पढ्या होला नि, पढेनौ फर्स्ट इयरमा? एउटा हाम्रो मास्टर भन्नेमा पढेनौ तिमीहरू? त्यो बनाएकै मैले हो।
यता यो डिएफ चाहिँ एन माइनस वान मात्रवाला भयो है, अघिको चाहिँ
एमआइएन माइनस वान हुन्छ है, अघिको एमा आरसिसिटीमा चाहिँ हुँदैन।
सर, पहिला हाम्रो मास्टर हजुरको हो नि?
मैले त बनाएको हो, मेरै पेज हो त्यहाँ होइन, झगडा गरेर छोडिदिएको, झगडा गरेर त्यसपछि छोडिदिएँ, धेरै धेरै पैसा लिन थालेँ विद्यार्थीसँग पनि। ल है, अझै पनि मेरै नोट बेचिरहेको छ, स्टार्टभरिको सबै मेरो नोट बेचिरहेको छ, फर्स्ट इयरको सबै मेरो नोट बेचिरहेको छ। ल अब सुन्नुहोस्, भयो है, सक्यो होइन, सक्यो है।
डिग्री।
डिग्री अफ फ्रिडम बुझिनँ।
डिग्री अफ फ्रिडममा चाहिँ
एन माइनस वान भने सुन्नु भएन, 3 माइनस 1 भनेको डिग्री अफ फ्रिडम 2 आयो, आयो।
सर। भयो भयो।
अनि ट्याबुलेटर भ्यालु हेर्नुभयो कति आयो? ट्याबुलेटर भ्यालु कति आयो भन्नु त?
5.991।
5.991।
अब कम्पेरिजन गर्दा कुन ठुलो भयो?
Tabulated value.
पकेटमा खल्तीमा पैसा धेरै भयो, खल्तीमा पैसा धेरै भएपछि आठ जिरो के भयो?
एक्सेप्टेड।
रिजेक्ट।
एक्सेप्टेड।
सर,
अनि रिजेक्ट।
होला नि, एक्सेप्ट।
एक्सेप्टेड हो।
रिजेक्ट लेख्यो क्या? खल्तीमा पैसा धेरै भएछ, सामान किन्न सक्यो भने। भनेपछि डाटा के रहेछ? कन्क्लुजन के आयो? डाटा चाहिँ के रहेछ? कन्सिस्टेन्ट रहेछ भन्ने आयो।
कन्सिस्टेन्ट।
ल, बुझ्नुभयो नि है? ल, अलिक टाइम दिउँ, सकिहाल्नुहोस्। त्यसपछि थर्ड इयरमा, यो फर्स्ट इयर र सेकेन्ड इयरमा धेरै विद्यार्थी कन्फ्युज पनि हुन्छन्, फेल पनि हुन्छन्, कतिले सीई प्रिपेरेसन के के गरेका हुन्छन्। थर्ड इयरबाट चाहिँ अलि सुरुबाटै जोइन गरेर सुरुबाटै पढेर अलिक धेरै मार्क्स ल्याउनुपर्छ। बिएससी पढ्ने भन्ने अनि फर्स्ट डिभिजन आएन भने त बिजोग भएन। बिएससीमा चाहिँ के हुन्छ, प्र्याक्टिकलै चाहिँ आउँछ मार्क्स तान्ने।
सर, हजुरले अघि हजुर के भन्नुभयो नि, त्यो के अरे, एच not rejected हुन्छ होइन र?
होइन हो साथी, काई स्क्वायरको ट्याबुलेटेड भ्यालु र काई स्क्वायरको क्यालकुलेटेड भ्यालुलाई कम्पेरिजन गर्दा ट्याबुलेटेड भ्यालु ठुलो आयो भनेपछि एच जिरो के भयो? एक्सेप्टेड। यो कन्डिसन भयो भने एक्सेप्ट हुने हो, यो कन्डिसन भयो भने रिजेक्ट हुने हो। के यो कन्डिसन भयो भने रिजेक्ट हुने हो। यस्तो कुरामा त नअल्मलिन्न हो।
दाइको कन्सेप्ट नबुझेर मैले चाहिँ हट्दा छु दाइ।
ए, कन्सेप्ट बुझेनौ? यस्तो के, सुन न, सिम्पल के, मैले पनि त्यस्तै हुन्थ्यो पहिला पहिला। सिम्पल हो, यो मान्छे नहुने के। यस्तो के, टेबल भनेको त टेबलको किताब सानो हुन्छ, पकेट मनी सम्झिने हो। यो नल हाइपोथेसिस भनेको सामान हो के, यो सामान किन्ने कि नकिन्ने भन्ने छ के, यो सामान किन्ने कि नकिन्ने भन्ने छ है। किन्न सकिन्छ कि सकिन्न, यो सामान हो एच जिरो भन्ने। सुरुमा एच जिरोलाई हेरौँ, अरूले बिर्स्यौँ। ट्याबुलेटेड भ्यालु भनेको के, टेबलमा हेर्न सकिन्छ, पकेटमा हाल्न सकिन्छ, पकेट मनी भनेर सम्झिने टेबल भ्यालु। टेबलको किताब सानो पातलो हुन्छ नि, पातलो हुन्छ, त्यही भएर खल्तीमा राख्न सकिन्छ भनेर सम्झ। यो ट्याबुलेटेड भ्यालु भयो। पकेट मनी, खल्तीमा पैसा धेरै छ, अब यो सामान भयो, यो एच जिरो भनेको सामान हो। खल्तीमा पैसा धेरै भयो भने यो खल्तीको मूल्य भन्दा के अरे खल्तीको होइन त, अहिले हामीसँग ट्याबुलेट भ्यालु ठुलो भनेको खल्तीमा पैसा धेरै छ, सामानको मूल्य थोरै छ कि भनेपछि हामीसँग भएको पैसाले त्यो सामान किन्न सक्यो कि सकिएन?
सकियो।
सक्यो नि। हो, त्यो भनेको एच जिरो एक्सेप्ट भयो भनेर बुझ्नु। अनि एउटा एक्सेप्ट हुनु भनेको के हो, अर्को के हुनु हो?
रिजेक्ट हुनु।
रिजेक्ट हुनु। त्यो गर। अब अर्को कुरा बिर्सिन्छु जस्तो लाग्छ भने यसो हातमा चाहिँ टेबल भ्यालु ठुलो हुँदाखेरि रिजेक्टेड, एच जिरो रिजेक्टेड, के अरे एक्सेप्टेड भनेर लेखेर लाने, फेरि बिगार होला नि यही पनि। अनि फेरि यही कुरा जेड टेस्टमा पनि त्यही हो, टी टेस्टमा पनि त्यही हो, सबैमा एउटै हो, जहाँ पनि चाहिन्छ। अनि क्वेसन आउँछ दुईवटादेखि तिनवटा कन्फर्म आउँछ। बिर्सिन्छु जस्तो भयो भने चाहिँ यसो चोर्न पनि पर्यो। चोर्दाखेरि सबै चोर्ने होइन, यसो ट्रिकले चोर्ने। चोर्न जान्नु पनि एउटा कला नै हो होइन। फेरि यस्तो विज्ञापन त नगरौँ, तर ल अहिले यति बुझ्यो है?
दाइ।
हजुर हजुर।
यो 2072 को फर्स्ट पेपरको यो 6 नम्बर अलि हेर्नु त।
हिजो आएको थिएनौ तिमी?
थियो दाइ, थियो। यो क्वेसनै मैले चिन्न पाएन, यो कुनको क्वेसन हो, यो कुन टपिक हो?
हिजो त्यत्रो भनेको सुन्नु पर्यो नि। 72को कति?
72 को फर्स्ट पेपर 6 नम्बर।
72को first paper question number 6। A before after T test हो, टी टेस्ट पढ्न बाँकी छ।
ए हस् सर।
अब पहिले पढ्न मन लाग्छ भने युट्युबमा, त्यहाँ युट्युबमा त छैन होला, त्यो पुरानो छ, पुरानो राम्रो छैन, रेकर्डमा हेर, रेकर्डमा पढाएको छु। ल, त्यो टी टेस्ट हो, बिफोर आफ्टर आउने बित्तिकै टी टेस्ट है। बिफोर आफ्टर, तर के हुनु पर्यो, तल र माथिको एउटै हुनु पर्यो, प्योर मास डाटा हुनु पर्यो।
सर, यसकै 7 नम्बर चाहिँ कुन हो?
यसकै 7 नम्बर 72को फर्स्ट
7 त त्यही हो, यो त इजी नै छ।
एसोसिएसन बिट्विन भने association between eye colour and यो ऊ हो, काई स्क्वायर टेस्ट हो। तपाईँले पुरानो रेकर्ड हेर्नु नि क्या, मैले यो हरेक क्वेसनको बनाएको थिएँ अस्ति। ल।
भन्नुभएको थियो।
हरेक भनेको थिएँ। अब इक्जाममा आउने सक्यो, काई स्क्वायर इक्जाममा यिनी दुइटा मात्र। आह, अब अरू गरौँ कि नगरौँ?
गरम गरम।
नगरौँ सर, अरू पनि पढ्ने।
सुन सुन, यस्तो भन्छु मैले, सुन सुन, जसलाई अरू पढ्न मन लाग्छ रेकर्डमा त छौ, रेकर्डमा त अलरेडी छ, छ कि छैन? छ नि, रेकर्डमा अलरेडी छ हो।
अँ।
अरू चाहिँ के गर्ने, रेकर्डमा पढ्ने।
दाइ।
हजुर।
यो 2081को क्वेसन चाहिँ कस्तो होला हो र?
यहाँ क्वेसनै छैन क्या। अब यसो ग्रुपमा राख, मैले ग्रुपमा भनिदिन्छु ल के के छ है।
ए ल ल, हुन्छ, हस्।
यहाँ मैले मसँग त्यो उसको ट्याबमा खुलेन कि, त्यही भएर समस्या। भनेपछि काई स्क्वायरमा इक्जाममा आएको यति हो बाबु होइन। अब एक्स्ट्रा जसलाई टाइम फुर्सद छ उहाँहरूले अब पार्सियलले पनि टाइम भयो भने हेर्ने के अरे, नत्र भनेपछि तपाईँले के गर्ने त रेकर्ड हेर्नु ल। रेकर्डमा छ, अलरेडी छ, 14वटा भिडियो छ जस्तो लाग्छ। अनि रेकर्डमा दुईवटा तरिकाको छ, हेर्नु भएको नि। अब कुन हेर्न मन लाग्छ त्यही हेरे हुन्छ।
हजुर
त्यो यहाँ सुन्नु म भन्छु, एकचोटि रेकर्डको कुरा गर्छु ल एकचोटि। त्यहाँनिर गाइडहरू छ होइन, गाइडमा जाने, फेसबुक लाइभमा चाहिँ गाइड आउनु, अर्कोबाट हेर्ने भनेको छ मैले। गाइड 1 2 3 4 5 6 7 8 9 10 11 12 सम्म छ, हो कि होइन?
हजुर।
अनि यो गाइड नम्बर 12मा न्यू क्लास छ, यस्तै रिभिजन जस्तो क्लास छ होइन। अनि यहाँ गाइड 10सम्म 8सम्म हो कि कतिसम्म, 9सम्म हो कि, यहाँनिर चाहिँ च्याप्टर वाइज छ, हो कि होइन? च्याप्टर वाइजमा यो च्याप्टर 5 राम्रोसँग छैन भनेको भएर अस्ति पढाइसकेको छ, त्यही रेकर्ड पढ्ने। यहाँ चाहिँ यो माथिको रेकर्डमा चाहिँ अरू नहेरे पनि तपाईँले के हेर्ने भन्दाखेरि चाहिँ हाइपोथेसिसको चाहिँ राम्रोसँग छ, कि छैन?
छ।
हाइपोथेसिसको 13वटा क्लास छ, यो क्लास हेर्नु है सबैजनाले, यहाँ हेरेपछि बुझिहालिन्छ। अब अरू रह्यो च्याप्टर 4, च्याप्टर 5, च्याप्टर 6, च्याप्टर 7 त हामीले पढिसक्यो होइन र, सबै भ्याइयो नि यो त।
भ्याइयो।
अनि त्यस पछाडि अब नन प्यारामेट्रिक च्याप्टर लास्ट पनि भ्याइयो। अब आज अब भोलिबाट गर्ने कि आजबाट गर, भोलिबाटै गरौँला जस्तो लाग्यो। भोलिबाट चाहिँ हामी के गर्छौँ, जेड टेस्ट सुरु गर्ने। ओके
जेड टेस्ट।
ल, रेकर्डिङ यहाँ हेरेर के गर्ने, जेड टेस्ट हाइपोथेसिस यो ब्याकले यो पढ्छ, पढ्दै गर्छन् एकछिन सुन ल, ब्याकहरूले यहाँ हाइपोथेसिसको मजाले छ। जेड टेस्ट अलिक पछि पढाउँछु ल, पहिला सुरुमा चाहिँ च्याप्टर लङ क्वेसन आउँछ, हो लङ क्वेसन पढाउँछु ल, च्याप्टर 2 र 3 सुरु गर्छु ल भोलि।
बरु च्याप्टर 2 र 3।
सियो र यहाँलाई लङ क्वेसन 10 मार्क्स है, 100% आउँछ। यो पढ्छौँ ल भोलि, च्याप्टर 2 र 3 सँगै पढाउने कम्बो गरेर है ल।
अनि सर जेड टेस्ट र एफ टेस्ट पनि पढाउनुहुन्छ होइन? जेड टेस्ट र टी टेस्ट
जेड टेस्ट, टी टेस्ट र एफ टेस्ट यो 2 र 3 सकिन्छ, कम्प्लिट सक्छु। त्यस पछाडि हाइपोथेसिस पढाउँदै जान्छु, जति भ्याइन्छ भ्याइन्छ, ब्याकको त्यही हुन्छ। ब्याकले चाहिँ अब च्याप्टर 1 चाहिँ पुरानै रेकर्ड हेर्नुपर्ने हुन्छ है। अनि हाइपोथेसिस र यो सक्ने प्रयास गर्छु।
रेगुलरलाई त टाइम पुग्छ होला है सर सबै गर्न?
समय भएसम्म म गराउँछु, तर त्यति इक्जाममा आउन्न, त्यही भएर अल्छी अल्छी लाग्छ। अब यहाँ अर्को कुरा सुन ल एकछिन। 2082 सालमा सुन यहाँ, 2082 सालको क्वेसन हेऱ्यो कि हेरेन? 2000 एकछिन आएर ओल्ड पनि डिस्कस गर्छु म एकछिन। 2082 सालको क्वेसनमा त्यहाँनिर बाइनोमियल डिस्ट्रिब्युसनमा क्वेसन आएको छ। क्वेसनले सोधेको छ find the distribution of X भनेर सोधेको कि, find the binomial distribution of X भन्ने एउटा क्वेसन सोधेको छ त्यहाँ, हो कि होइन? याद गरेको छ? 82 सालको हो कि 81 सालकोमा एउटा बाइनोमियल डिस्ट्रिब्युसनको क्वेसन आएको नि, हेर्नु भएको तपाईँले?
छ।
बाइनोमियल हो कि त्यो पढ्नु त
Find the probability distribution of X भन्ने छ।
हो, find the probability distribution of X भनेको हो।
त्यो
यो कसरी गर्यो हो तिमीहरूले? एकछिन, यो क्वेसन कसरी गर्यो?
एक्सलाई 0 1 2 3 4 गरेर,
हो, यक्सलाई 0 1 2 3 4 गर्ने, अनि 4सम्म किन 4सम्म गयो त?
फोरवटा टू।
किनभने त्यहाँ चारवटा ट्री छ नि त स्याम्पल।
हो। अनि त्यस पछाडि find the distribution of X भने चाहिँ अब के गर्ने? यक्स बराबर, अब यही फर्मुला लगाएर प्रोबाबिलिटी अफ यक्स बराबर स्मल यक्स बराबर एनसी यक्स पीको पावर यक्स क्यूको पावर एन माइनस एक्स, हरेकको निकाल्ने है, हरेकको निकाल्ने। यहाँ एन कति दिएको छ? 4 हो।
यस,
फोर हो।
अनि त्यस पछाडि गएर पीको भ्यालु पनि दिएको छ, क्यूको भ्यालु पनि दिएको छ। हो, यसरी यो चारवटै निकाल्ने। यो गरेको कि छैन कि?
गरेको थिएँ, मैले सोधेको क्वेसन हो सायद।
गरेछौँ।
हो, यसरी गर्ने ल, बुझ्यौ? कसले सोधेको छौ? मैले नि हेरेर रहन्छु। अस्ति नै मैले क्लासमा भन्न बिर्सेको छु यो, मैले अहिलेकै क्लासमा भने। यो यसरी गरेर यहाँ एकचोटि एकचोटि यक्सको भ्यालु 0 राखेर यहाँ प्रोबाबिलिटी निकाल्ने, 1 राखेर प्रोबाबिलिटी निकाल्ने, 2 राखेर प्रोबाबिलिटी निकाल्ने, 3 राखेर प्रोबाबिलिटी निकाल्ने, 4 राखेर प्रोबाबिलिटी निकाल्ने। मेजर स्ट्याट पढ्नेलाई त मैले फर्स्ट इयरमै पढाएको हो, अलिक बिर्सेँ कि यस्तो थाहा छैन, सबैले पढाएको थियो धेरैजनाले। अब यो यस्तो छ, यसरी गर्ने ल। हो, यस्तै क्वेसन गरेपछि थाहा हुन्छ, गर्नु पर्यो नि है, ठिक छ, यसरी गर्ने। अब अर्को क्वेसन सोध्छु तपाईँहरूलाई, अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सोध्छु।
कतिजना गइसक्यो होला नि, यहाँ फेरि जान्छ नि, यहाँ लास्टमा जहिले इम्पोर्टेन्ट कुरा गर्छु अनि जान्छ। एउटा इयरमा एउटा क्वेसन आएको, हिजो यसो हेर्दै थिएँ, मैले भन्न बिर्सेँ कि के छ, पहिला रेकर्डमा पनि भनेको छु होला, हेरेको भए होइन, मैले भन्न बिर्सेछु, रेकर्डमा अलरेडी छ, पढायो होला नि भन्ने भयो नि त, अनि फास्ट नै गएको म। अब सुन्ने, जस्तो हामीले तपाईँले पढ्नुभयो एनालाइसिस अफ क्याटेगोरिकल डेटा भन्ने च्याप्टर पढ्नुभयो कि होइन? पढ्दै है, कहाँबाट पढ्यो? छुटेकाले रेकर्ड हेऱ्यो भने एनालाइसिस अफ क्याटेगोरिकल डेटा भन्ने युट्युबमा मेरो 5 वर्ष अगाडिको भिडियो पनि छ होला, मेरै ब्याचका साथीहरूलाई यसो पढाएको होइन। अनि हाम्रो मास्टर भन्नेले पनि मेरो युट्युबमा आएर अझ भिडियो हटाएको छैन, त्यो सबै राखेको छ, त्यो पुरानो पुरानो जो जो नराम्रो छ त्यो त्यही राखेको छ। ल अबदेखि त्यहाँ कलेजमा छुट्टै यो पाल्पाली दाइको भनेर त्यहाँ विद्यार्थीलाई खबर गर्ने है तपाईँहरूले। अब यो एनालाइसिस अफ क्याटेगोरिकल डेटामा एउटा इयरमा एउटा क्वेसन आएको छ, जस्तो तपाईँलाई ए आउँदाखेरि त ए को डाइरेक्ट भ्यालु भयो, हो कि होइन? हो कि होइन भन्नु न। अनि अल्फा, यस्तो अल्फा लेखेर ड्यास लेखेर एउटा क्वेसन आएको छ कि कुनमा हो हेर त, कुन इयरमा आएको यस्तो क्वेसन?
आएको छ कता?
आएको छ। के गर्यो त अनि यो ड्यास लेखेको कसैले क्वेसनै सोधेन मैले, के लेख्ने यसलाई अल्फा ड्यास लेख्यो भने के हो यो भने?
एन माइनस अल्फा होइन त्यो?
के होला? ल यो कहाँ आहा यस्तो क्वेसन खोजेर भोलि अनि यसो ट्राई गर्ने, क्वेसन गर्ने, यो कहाँ कसरी गर्ने होला भने यसो हेरेर रिसर्च गरेर आऊ। यो होमवर्क टास्क भयो है, कहाँ आएको रहेछ यसरी भनेपछि बल्ल बिर्सिनु इक्जाम। यो कहाँ आयो अल्फा ड्यास आउँदाखेरि के गर्ने रहेछ यसो हेरेर आउने। हजुर,
ड्यास भनेपछि त्यही अल्फा त होला नि।
एन माइनस अल्फा होइन?
एन माइनस अल्फा होला त, यहाँ सेट होइन नि त, ए बार होइन, के होला? ल यो होमवर्क। ल भोलिबाट च्याप्टर 2 सुरु गर्छु ल। ओके,
ओके।
5 दिनमा सकिन्छ, 5 दिन पनि लाग्दैन, 4 दिनमा सक्ने हो, तर लाग्छ 5 दिन। ल आज यति गरौँ है। ल भोलिबाट कोही नछुट्ने, 10 मार्क्स पढाउँछु, 4 दिनमा सबै 10 मार्क्स छ्याक्क पार्ने हो। ल आज यति गरौँ।
ल ओके सर।